चाहन्छु। यहाँहरूको सबैको जय होस्। शुभ बिहानी, नमस्ते, फ्याफुल्ला, तसिद्धले, जोजोलोपा, सेवारो, प्रणाम, ससह लगायत सलाम अलैकुम रहमतुल्लाह बरकातु। ढिला सुस्ती नगरिकन कार्यक्रम अगाडि बढ्छ। आज शुक्रबारको दिन वैशाख 14 गते 2081, अप्रिल 26 2024, सूर्योदय बिहान 5, साँझ 6 बजेर 34 मिनट 45 सेकेन्डको हुने जानकारी गराउन चाहन्छु। आज वैशाख कृष्णको द्वितीय तिथि, नेपाल सम्वत 1144। आजको नक्षत्र भनेको अनुराधा नक्षत्र परेको छ भने आजको करण भनेको गर करण परेको छ। योग भनेको वरियन योग परेको छ भने आजको दिन भनेको 13 घन्टा 6 मिनट र 3 सेकेन्डको हुने रहेछ। हरेक दिन चाहिँ 5-6 मिनट बढ्दै गएको अवस्था छ। हिजो 13 घन्टा ठ्याक्कै थियो भने आज 6 मिनट बढिसकेको रहेछ भने चन्द्र राशि चाहिँ। आजको दिन विशेष कार्यक्रम यस प्रकार रहेको छ। आजको दिन विशेष कार्यक्रम रहेको छ विश्व बौद्धिक सम्पत्ति दिवस। विश्व बौद्धिक सम्पत्ति दिवस भनेर आजको दिन मनाइने रहेछ। यो विश्व बौद्धिक सम्पत्ति दिवस के हो भन्ने खालको कुराहरू चाहिँ अबको घटनाक्रमहरू उल्लेख गर्न गइरहेको छु। बौद्धिक सम्पत्तिहरू साहित्य र कलात्मक कार्यहरू, डिजाइनरहरू र वाणिज्यमा प्रयोग गरिएका प्रतीकहरू, नामहरू र छविहरू जस्ता दिमागको सिर्जनालाई बुझाउँछ। आइपीलाई कानुनमा सुरक्षित गरिएको छ। उदाहरणका लागि पेटेन्ट, प्रतिलिपि अधिकार र ट्रेडमार्कहरू, जसले मानिसहरूलाई उनीहरूले वा आर्थिक लाभ कमाउन सक्षम। अधिकारको पृष्ठभूमि भन्दाखेरि 19औं शताब्दीको अन्तरसम्म विश्वमा बौद्धिक सम्पत्तिको अधिकारका कुराहरू नभए पनि 20औं शताब्दी बौद्धिक सम्पत्ति अधिकार वैदिक विचार गर्न यस अवधारणा ल्याइएको बताइन्छ। सामान्य रूपमा भन्दा अब सम्पत्ति कमाउन पसिना अनि दिमाग दुवैको उत्तिकै प्रयोग भनेर बुझ्न सकिन्छ। भनेको शारीरिक र मानसिक दुवैको चाहिँ नि कसरत गर्नु पर्यो सम्पत्ति कमाउनको लागि भन्ने खालको कुराहरू आयो। विश्व बौद्धिक सम्पदा सङ्गठन WIPO द्वारा बौद्धिक सम्पदा अधिकार र नवप्रवर्तन र रचनात्मकलाई प्रोत्साहित गर्नको लागि युवाहरूको भूमिकाको बारेमा चेतनालाई बढावा दिनको लागि विश्व आइपी दिवसको विचार पहिलो पटक सन् 2000मा प्रस्ताव गरिएको थियो। पहिलो विश्व आइपी दिवस 2001मा मनाइएको थियो र तबदेखि यो संसारभर मनाइने वार्षिक कार्यक्रम भएको छ। नेपालमा बौद्धिक सम्पत्ति अधिकार प्रचलनमा ल्याउने निकायहरू कुन कुन हुन् त भनेर कार्यालय, उद्योग विभाग र प्रमुख जिल्ला अधिकारीहरूको प्रत्यक्ष भूमिकामा बौद्धिक सम्पत्ति अधिकारको संरक्षण गर्न गरिन्छ। यस वर्षको विश्व बौद्धिक सम्पत्ति दिवसको मूल नारा के हो भन्दाखेरि विश्वभर युवाहरूले आफ्नो ऊर्जा र चतुरता, आफ्नो जिज्ञासा र सृजनशीलताको प्रयोग गरेर राम्रो भविष्यतर्फको बाटोमा अघि बढाइरहेका छन्। यस वर्ष विश्व बौद्धिक सम्पत्ति दिवस 2024 को विषयवस्तु आइपी र युथ इनोभेटिभ फर बेटर फ्युचरमा केन्द्रित छ। Building your common future with innovation and creativity, building our common future with innovation and creativity, नवप्रवर्तन र सृजनात्मकताको साथमा साझा भविष्य निर्माण गरौँ भन्ने अर्थ लाग्दछ भन्दै यल दरबारको तर्फबाट यहाँहरू सबैलाई आज विश्व बौद्धिक सम्पत्ति दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु।
विश्व बौद्धिक सम्पत्ति दिवसको चाहिँ कुराहरू सकिसकेको छ र अब हामी सिधा लाग्छौँ। हाम्रो नेफोलीजीको आगमन भएको छैन, यसो हेर्दै गर्नुहोला र हामी लाग्छौँ सिधा कहाँ लाग्छौँ भन्दाखेरि आजको राशिफलतर्फ लाग्छौँ। आजको राशिफल आज वैशाख 14 गते, वैशाख 14 गतेको राशिफल महिनाको शुक्रबारको दिन, वैशाख कृष्ण पक्षको द्वितीय तिथि उपरान्त तृतीय तिथि। सुरु गर्छौँ हामी डाइरेक्ट मेष राशितर्फ। आरोप प्रत्यारोपको वातावरण रहने हुँदा वाद विवादमा जोगिनुहोला। पेसागत जीवनमा सन्तुलन बिग्रन जानेछन्। आर्थिक अवस्था भने सन्तुलित नै रहनेछ। परिवारमा तनावपूर्ण वातावरण रहने हुनाले मानसिक अशान्त आउनेछ। निद्रामा समस्या देखिने र मनमा तनाव छाइरहने छ भन्ने खालको कुराहरू आयो। यो रह्यो मेष राशिको। हाम्रो राजु सर चाहिँ अनलाइन हुनुहुन्छ कि हुनुहुन्न, यसो फेसबुकतिर हेरौँ। अनलाइन नै हुनुहुँदो रहेछ, उहाँको उपस्थिति हुनेछ भन्ने चाहिँ जानकारी गराउँदै अगाडि बढ्छु वृष राशितर्फ। आँटिलो स्वभाव हुने भएकाले जोखिमले भरिएको विषयमा भाग लिन मन लाग्नेछ। पेसागत जीवनमा आफूभन्दा माथिका बोसहरूसँग झैझगडा र मतभेद उत्पन्न हुनेछ। आर्थिक पक्ष भने सबल नै रहनेछ। खर्चको मात्राहरू पनि बढेर जानेछ भने बोली कडा हुने हुँदा ध्यान दिनुहोला भनेर भनिएको छ वृष राशिको लागि। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि राम्रो गर्न खोज्दा खोज्दै पनि अरूले सो अनुरूप ग्रहण गर्ने छैनन्। समय अलि चुनौतीपूर्ण चलिरहेकोले धैर्यताका साथ अगाडि बढ्नुहोला। पेसागत जीवनमा कठिनाइहरूको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा समस्या आउनेछ। आर्थिक सन्तुलनमा गडबडी पैदा हुँदा दबाव सिर्जना हुनेछ भनेर भनियो। अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि पेसागत क्षेत्रमा उन्नति प्रगति हुनेछ। व्यापार बिजनेसमा प्रति लाभ प्राप्त हुनेछ। आर्थिक पक्ष सबल हुने हुँदा यसले आत्मविश्वास बढाउनेछ। परिवारमा तनावपूर्ण अवस्था विद्यमान रहनेछ। स्वास्थ्य समस्याका कारण ऊर्जाको अभाव हुनेछ भने यसले आलस्यता थप्नेछ भनेर भनियो। अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि पेसागत जीवन सहज बन्नेछ। पदोन्नति हुने वा थप जिम्मेवारी मिल्नेछ। सृजनशील स्वभाव हुने हुँदा कल्पनात्मक सृजनशीलतामा मन केन्द्रित हुनेछ। सामाजिक जीवनमा पुरस्कार तथा शान्तिपूर्ण यो अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि हुनेहरूको लागि मनोबल कमजोर हुने हुँदा ससाना विषयमा पनि मनमा डर लाग्नेछ। परिवारमा शान्तिपूर्ण वातावरण बन्न सक्ने छैन। पेसागत जीवनमा आरोपको अवस्था खेप्नु पर्नेछ। हुनेछन् भने दाम्पत्य जीवनमा मतभेदहरू आउनेछन् भनेर भनियो कन्या राशिको लागि। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि रमाइलो स्वभावको व्यक्तित्व हुने हुँदा अरूको मन जित्न सकिनेछ। पेसागत जीवनबाट आम्दानीमा वृद्धि हुनेछ। वाहन सुख मिल्नेछ। मनोरञ्जनात्मक कार्यमा धेरै खर्च हुनेछ। साथीभाइहरूको विश्वास आर्जन हुनेछ। बोली प्रभावकारिता रहने हुँदा अरूको मन जित्न सकिनेछ र भनियो। अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूको लागि पेसागत जीवनमा केही सहजता हुनेछ। आर्थिक चुनौतीहरूमा आफन्तहरूको साथ हुनेछ। जितमा पनि हारमा पनि एकै खालको स्वभाव हुनेछ। मनमा आँट र भरोसा कायम रहँदा ससाना असफलताहरूले धेरै नकारात्मक प्रभाव पार्ने नै छन्। आफूले खेलेको भूमिकाबारे समाजबाट उचित मूल्याङ्कन हुन नसक्दा निराशा बढ्नेछ भनेर भनियो। अगाडि बढ्छ धनु राशितर्फ। धनुराशि हुनेहरूको लागि मनमा निराशा र बेचैनीको अवस्था हुँदा उत्साहको पनि कमी हुनेछ। पेसागत जीवन द्वन्द्वबाट अघि बढाउने भएकाले कम बोल्ने र कम विवादमा सामेल हुने गरेमा ठिक हुनेछ। आर्थिक रूपमा कठिनाइहरूबाट गुज्रनु पर्नेछ। भविष्यप्रतिको चिन्ता अस्वाभाविक रूपमा देखा पर्दा डर र भयले सताउनेछ।
जीवनसाथीको साथले ठूलो राहत मिल्नेछ भनेर भनियो। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि आँटेका कामहरूमा मेहनत धेरै तर त्यसको नतिजा ढिलो गरी थोरै मात्रामा आउनेछन्। पेसागत जीवन धेरै सहज बन्ने छैन, तसर्थ सन्तुलित भएर चल्ने प्रयास नै गर्नु उत्तम हुनेछ। भोग विलासका विषयहरूतर्फ मन बढी केन्द्रित हुनेछ। खराब मानसिकताले र सङ्गतले तपाईँको मानिसहरूको सङ्गत त्याग्नेतर्फ विचार गरेमा उत्तम हुनेछ। अध्ययन अध्यापनमा पटक्कै रुचि जाने छैन भनेर भनियो। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि आर्थिक पक्ष सन्तुलित रहनेछ। पेसागत जीवनमा उन्नति प्रगति हुनेछ। ठुलो बडा मानिसहरूले विश्वास गर्ने हुँदा इज्जत बढ्न पुग्नेछ। खर्च केही बढ्न जाँदा बचतको अवस्था भने न्यून हुनेछ। मनमा उत्साह र उमङ्गको भने कमी हुनेछ। परिवारमा किचलो कायम नै रहनेछ। र अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुनेहरूको लागि व्यवस्थापकीय क्षमतामा अभिवृद्धि हुनेछ। पेसागत जीवन शुभ रहनेछ। अघि बढाएका कामहरूबाट लाभ मिल्नेछ। कमाइमा पनि वृद्धि हुनेछ, तर दुर्व्यसनको क्षेत्रमा लाग्ने जोखिम देखिएकाले सतर्क रहनुहोला। दाम्पत्य जीवनमा कटुता आउनेछ भन्दै आजको यो राशिफलको सेक्सन पनि समाप्त भएको छ। राजु सरको उपस्थित भयो कि भएन यसो चेक जाँच गर्दै हेर्नुहोला। अगाडि बढ्छ मौसम सम्बन्धी जानकारीतर्फ। नेफोलीजी आइसक्नु भएको छ। अब सिधा बढ्छ, राशिफल सकिसकेको छ भने अब बढ्छ मौसम सम्बन्धी जानकारीतर्फ। अहिले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने कुरा जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। त्यस्तै गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा छिटपुटदेखि हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी, सुदूरपश्चिम, कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको पनि विभागले पूर्व अनुमान गरेको छ भने गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षा र हिमपातको सम्भावना पनि रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ भन्दै मेरो यो श्रृङ्खला यहीँ समाप्त हुन्छ। बाँकी म बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, यसलाई दरबार अन्तर्गतको शेयर, अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुन्छ। यहाँले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने आफूलाई अनुकूल समयमा सुन्न चाहनुहुन्छ गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुनेर सुझाव र प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा आफ्ना टिप्पणीहरू उल्लेख गर्न सक्नुहुन्छ भने कुनै समाचारहरू छन् भने पनि उल्लेख गर्न सक्नुहुन्छ, तिनलाई पनि सकेसम्म समेट्ने कोसिस गर्नेछौँ। आज यो हप्ताको अन्तिम दिन शुक्रबार, यो हप्ता सामग्रीहरू लिएर उपस्थित भइसकेको छु म। अरुणजीले आजको दिन र राशिफलसँगै मौसम सम्बन्धी जानकारी पनि यहाँलाई गराइसक्नु भएको छ। लागौँ सधैँ जस्तै शेयर, अर्थ र राजनीतिसँग सम्बन्धित विभिन्न पत्र पत्रिकाहरूका समाचारहरूतर्फ।
जिल्ला अदालत रौतहटले 2064 साल चैतमा भएको एक घटनामा दोषी ठहर गर्दै नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको सजाय सुनायो। बिहिबार न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलम, उनका भाइ महताब आलम, शेष सराज र बद्री सहनीलाई जन्मकैदको सजाय सुनाएको श्रेष्ठदार उद्धव डोढारीले जानकारी दिनुभयो। रौतहटको राजापुरमा 2064 चैत 27 गते रौतहटको राजापुरमा बम विस्फोटमा घाइते भएकाहरूलाई इटाभट्टामा हालेर हत्या गरेको आरोपमा उनलाई अदालतले सजाय सुनाएको हो। उनीहरूले घटना भएको समयमा प्रचलित मुलुकी ऐन 2020 अनुसार जन्मकैद अर्थात् 20 वर्षको सजाय पाएका छन्। साथै मुक्ति शाहले सफाई पाएका छन् भने मोहम्मद मोबिन, शेष फजल, शेष भदै, सागिर अलाम, गौरीशङ्कर शाह र शेष मालाकार फरार रहेको उनीहरूको हकमा मुद्दा मुल्तबीमा राखिएको श्रेष्ठदार डोडारीले जानकारी दिएका छन् भनेर के हो राजापुर बम विस्फोटको घटना भन्ने विषयमा लामै अनलाइन खबर लेखेको छ आजको सुरुवाती समाचार। एमाले नेता रायमाझी सहित 7 जनालाई थुनामै राख्न आदेश भन्ने शीर्षकको अर्को पनि खबर छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सर्वोच्च अदालतले एमाले नेता टोपबहादुर रायमाझी सहित 7 जनालाई रिहा गर्न अस्वीकार गरेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। बिहिबार न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासले उनीहरूलाई धरोटी वा सामान्य तारिखमा छाड्न अस्वीकार गर्दै उच्च अदालत पाटनकै आदेश सदर गरेको हो। सर्वोच्चले थुनामै राख्न आदेश दिएकाहरूमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मा छन्। सर्वोच्चले नेपाली काङ्ग्रेसका नेता आङटावा शेर्पालाई 30 लाख रुपियाँ धरोटीमा छाड्न पनि आदेश दिएको छ। उनलाई जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश रहेको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा आरोपित उनले जिल्ला अदालतमा भएको थुनछेक बहसमा इन्कारी बयान दिएका थिए। उनी विरुद्ध जाहेरी दिएका जिमा शेर्पिनी लगायतले 54 लाख लेनदेन भएको, तर अमेरिका लैजान होइन, प्रहरीले जाहेरीमा हामीले नभनेको कुरा लेखी सहीछाप गराएको भनेर जिल्ला अदालतमा 11 जेठ 2080मा नै निवेदन दिएका थिए। उनलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने अवस्था नदेखिएको ठहर गर्दै सर्वोच्चले संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँ र उच्च अदालतको आदेश बदर गरेको छ। 30 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ भनेर यो खबरमा भनियो। प्रचण्डसँगको सहयात्रा बलियो छ, यसलाई बोक्नु माधवजीको कर्तव्य हो भनेर भनिएको रहेछ, जसमा वार्ता छ विष्णु पौडेलसँग। एमाले उपाध्यक्ष विष्णु पौडेलसँग अनलाइन खबरले गरेको यो अन्तर्वार्ता पछिल्लो सत्ता समीकरणका सम्भावित सङ्कटबारे केन्द्रित छ। काङ्ग्रेस माओवादी गठबन्धन ढालेर एमाले माओवादी गठबन्धन पुनर्स्थापित गर्न लाग्ने नेतामध्ये पौडेल एमाले तर्फका महत्त्वपूर्ण पात्र हुन्। के फेरि प्रधानमन्त्री प्रचण्डको सत्ता नेतृत्व सङ्कटतर्फ धकेलिन खोजेको हो? यदि हो भने यसको आधार के हो? यिनै प्रश्नमा आधारित रही बसन्त बस्नेतले बिहिबार दिउँसो गरेको अन्तर्वार्ता भनेर भनिएको छ। एमाले माओवादी समीकरणको 2 महिना नबित्दै फेरि सरकार फेरिने व्यापक हल्ला चल्न थाले, खासमा के भइरहेको छ भन्ने प्रश्नमा हल्लाहरू उत्पादन हुनु नेपाल राजनीतिको विशेषता हो, तर जति तोड्न भत्काउन कोसिस भए पनि ती प्रयासहरू असफल हुँदैनन्, ती प्रयासहरू सफल हुँदैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र तपाईँहरूका अध्यक्ष केपी शर्मा ओलीको बीचमा अबको प्रधानमन्त्री को बनाउने भनेर छलफल सुरु भएको गाईगुई व्यापक छ त भन्ने प्रश्नमा एमाले आफ्नो पहलमा निर्माण भएको सहयात्रा अघि बढाउन छाडेर अर्को बाटो लिने भुल गर्दैन। हामी पनि कुनै पनि प्रयासलाई यसको कोर्स पुरा हुन दिन्छौँ, दायाँ बायाँ लाग्दैनौँ भनेर उहाँले भन्नुभएको छ। बाँकी धेरै प्रश्नहरू छन्, पछिल्लो आर्थिक गतिविधि कुराहरूको विषयमा पनि उल्लेख छ, लामै छ, हेर्न सक्ने पढ्न सक्ने खोज्ने साथीहरूले पढ्न सक्नुहुन्छ। बढ्न सकेन बिमा व्यवसाय, मोटर र सम्पत्ति बिमाकै भर भन्ने विषयमा यो नन लाइफपट्टिको समाचार निकालेको छ अनलाइन खबरले, हेर्न सक्नुहुन्छ। यीसँगै आजको लागि अनलाइन खबरका सामग्री सकिए।
5 लगानीकर्ता संगठनले पुँजी बजार सुधारको माग गर्दै बुझाए ज्ञापन पत्र, सम्बोधन नभए बजार धराशायी हुने चेतावनी भन्ने शीर्षकको 20 सालको पहिलो सामग्री छ। पुँजी बजारसँग सम्बन्धित विभिन्न सङ्घहरूले शेयर बजार सुधारको माग गर्दै अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। आज पुँजी बजार सम्बन्धित 5वटा संगठनले अर्थमन्त्रीका सल्लाहकार मार्फत लगानीकर्ताको हित संरक्षण गर्ने मागसहित अर्थमन्त्रीलाई 7 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। उक्त ज्ञापन पत्रमा लगानीकर्ताले सरकारले तत्काल पुँजी बजार सुधार नगरेको खण्डमा हाल बाँकी रहेको लगानीकर्ता समेत पलायन हुनुपर्ने र पुँजी बजारले अकल्पनीय क्षति बेहोर्नुपर्ने चेतावनी दिएका छन्। तसर्थ पुँजी बजारलाई तत्काल उद्धार गरी लगानीको वातावरण बनाउनु पर्ने र आसन्न सम्मेलनलाई सफल बनाउन अर्थमन्त्रीबाट पूर्व प्रतिबद्धता बमोजिम तत्काल ठोस निर्णय गर्न भनिएको छ। यस्ता छन् लगानीकर्ताका 7 बुँदा भनेर 7वटा बुँदा दिएको छ। 1 नम्बरमा छ शेयर धितो कर्जामा लगाइएको सीमा हटाइनु पर्यो भन्ने छ। 2 नम्बर छ शेयर धितो कर्जामा लगाइएको जोखिम बार 125बाट घटाएर 100% कायम गर्नु पर्यो भन्ने कुरा छ। तेस्रोमा अल्पकालीन लगानीकर्तालाई 5% र दीर्घकालीन लगानीकर्तालाई 3% पुँजीगत लाभकर कायम गर्नुपर्ने भनिएको छ। चौथो नम्बरमा अविलम्ब धितोपत्र बोर्डको अध्यक्ष समक्ष र चौथो नम्बरमा छ अविलम्ब धितोपत्र बोर्डको अध्यक्ष सक्षम र धितोपत्र सम्बन्धी अनुभवी व्यक्तिलाई नियुक्त गरिनुपर्ने भनिएको छ। पाँचौं नम्बरमा प्रिमियममा आइपिओ निष्कासन गर्न बन्द गर्नुपर्ने भनिएको छ। छैटौं नम्बरमा व्यवसायलाई पलायन गराउनबाट बाफिया ऐनलाई व्यावहारिक बनाइनुपर्ने भन्ने कुरा छ भने सातौं नम्बरमा बजारमा संस्थागत लगानीकर्तालाई प्रवेश गराउने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई उनीहरूको कोर क्यापिटलको निश्चित प्रतिशत रकम पुँजी बजारमा लगानी गर्न पाउने नीतिगत व्यवस्था गरियोस् भनेर भनिएको रहेछ। उक्त ज्ञापन पत्रमा पत्र नेपाल शेयरधनी सङ्घ, स्वतन्त्र पुँजी बजार सुधार सङ्घ, नेपाल धितोपत्र लगानी सङ्घ, नेपाल जर्नल इन्भेस्टर एसोसिएसन र स्वतन्त्र पुँजी बजार सङ्घ गरी 5वटा सङ्गठनले संयुक्त रूपमा अर्थमन्त्रीका वरिष्ठ सल्लाहकार डाक्टर सूर्यबहादुर थापालाई बुझाएका छन्। सल्लाहकारलाई बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै थापाले सरकार पुँजी बजारप्रति सकारात्मक रहेको र जतिसक्दो चाँडो लगानीकर्ताको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको सहभागी सङ्गठनहरूले बताएका छन् भनेर भनियो। सल्लाहकारलाई बुझाएर आएका छन्, सल्लाहकारले कुन प्रक्रिया राख्ने थाहा छैन। ब्रोकर कमिसन घटाउन सेबोनलाई अर्थको ग्रिन सिग्नल बोर्डबाट पारित नभएसम्म निर्णय परिपक्व हुन्न भनेर यो खबर पनि 20 सालमा छ। धितोपत्र बोर्डबाट सिफारिस भए पनि अर्थ मन्त्रालयमा गएर लामो समयदेखि थन्किएको सेयर ब्रोकर कमिसन घटाउने फाइल कार्यान्वयनको दिशामा अगाडि बढेको छ। अर्थ मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै ब्रोकर कमिसन घटाउने पुरानो सिफारिसलाई अगाडि बढाउन सकिने आशयको पत्र धितोपत्र बोर्डलाई पठाएको हो। मन्त्रालयका उच्च अधिकारीका अनुसार ब्रोकर कमिसन घटाउन सिफारिस भएको पुरानो फाइल अगाडि बढेको र यसलाई कार्यान्वयन गराउने वा नगराउने पूर्ण अधिकार धितोपत्र बोर्डमै निहित रहनेछ। अर्थ मन्त्रालयले सिफारिस अनुसार अगाडि बढ्न सकिन्छ भन्ने आशयको पत्र मात्र पठाएको हो, ती अधिकारीले भनेका छन्। धितोपत्र बोर्डको सञ्चालक समितिको बैठकबाट यो विषयमा निर्णय नभएसम्म अर्थबाट गएको अनुमोदकको निर्णय परिपक्व हुँदैन। यसकारण ब्रोकर कमिसन नै घट्यो भन्ने हिसाबले अहिले नै हल्लाखल्ला हुनु बेकार छ। हेर, हिजो बौलाएर मान्छे भागमा। धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकालमा बोर्डले गत कार्तिक 1 गते ब्रोकर कमिसनलाई समय सान्दर्भिक बनाउनका लागि केही घटाउने निर्णय गर्दै अर्थ मन्त्रालयमा अनुमोदनका लागि सिफारिस गरेको थियो। तर त्यो फाइल लामो समयसम्म अर्थ मन्त्रालयमा अड्किएको थियो। सोही फाइल कार्यान्वयनको बाटो अर्थ मन्त्रालयले खोलिदिएको हो। तत्कालीन अध्यक्ष रमेश कुमार हमाल भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका छन्। अध्यक्ष विहीन बोर्ड निमित्तको भरमा चलिरहेको छ। सामान्यभन्दा सामान्य निर्णय गर्न समेत खुट्टा कमाउने बोर्डले ब्रोकर कमिसन घटाउने गरी बोर्ड निर्णय लिने सम्भावना भने कम छ। तर धितोपत्र बोर्डले कार्तिकमा गरेको सिफारिस अनुसार ब्रोकर कमिसन घटाउने सञ्चालक समितिबाट समेत निर्णय भएमा लगानीकर्ताले 50,000 रुपियाँसम्मको कारोबारमा 0.36%, 50,000देखि 5 लाख रुपियाँसम्मको कारोबारमा 0.33%, 5 लाखदेखि 20 लाख रुपियाँसम्मको कारोबारमा 0.30% र 20 लाखदेखि 1 करोड रुपियाँसम्मको कारोबारमा 0.27% र 1 करोडभन्दा माथिको कारोबारमा 0.24% ब्रोकर कमिसन तिर्नुपर्ने हुन्छ। सेयर लगानीकर्ताले अहिले भने 50,000 रुपियाँसम्मको कारोबारमा 0.40%देखि लिएर 0.20%सम्म कमिसन बुझाउँदै आएका छन् भनेर भनियो। धितोपत्र बोर्डमा अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य समेत सञ्चालक रहेका छन्। कानुन न्याय मन्त्रालयका सहसचिव दलबहादुर अधिकारी, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ लगायतका सरकारी अधिकारी समेत धितोपत्र बोर्डमा सञ्चालक रहेका छन्। उनीहरूको भूमिकामा पनि ब्रोकर कमिसन घटाउने निर्णय हुने नहुने निर्भर रहेको स्रोतले बताउँछ भनेर भनियो। हिजै मान्छे भागे, अब यत्रो लामो प्रोसेस अझै बाँकी छ जिन्दगीमा। युनाइटेड अजोर इन्सुरेन्सको 1.19 लाख किता संस्थापक सेयर बिक्रीमा न्यूनतम मूल्य कति भन्ने शीर्षकको खबर पनि 20 सालमा छ। 19 यसमा भनिएको छ, युनाइटेड अजोर इन्सुरेन्स लिमिटेडको विभिन्न संस्थापक सेयर धनीहरूको स्वामित्वमा रहेको संस्थापक सेयर बिक्रीमा राखिएको छ। कम्पनीले संस्थापक सेयर धनी पृथ्वी तिवारीको नाममा रहेको 1 लाख किता र सिर्जना जोशीको नाममा रहेको 19,882 किता गरी कुल 1,19,882 किता संस्थापक सेयर बिक्रीमा राखेको हो। यो सेयर खरिदका लागि कम्पनीका विद्यमान संस्थापक सेयरधारहरूले मात्रै सेयर खरिद गर्न आवेदन दिन पाउनेछन्। सेयरको न्यूनतम मूल्य प्रति किता 250 रुपियाँ निर्धारण गरिएको छ। विद्यमान संस्थापकहरूले सूचना प्रकाशित भएको 35 दिनभित्र सुन्धारामा रहेको कम्पनीको केन्द्रीय कार्यालयमा आवेदन दिनुपर्नेछ। निर्धारित मितिभित्र कुनै आवेदन नआएमा अन्य व्यक्ति वा कम्पनीलाई सेयर बिक्रीको प्रक्रिया अघि बढाइने कम्पनीले जनाएको छ भन्ने कुरा पनि भयो। यी हुन् घट्दो बजारमा उच्च कारोबार गर्ने 10 ब्रोकर भनेर भनियो। टेबुल चाहिँ दिएको रहेनछ। आज बजार घट्दा 10वटा ब्रोकरको उच्च कारोबार भएको छ, जसमा पहिलो स्थानमा Imperial Securities stock broker number 45 रहेको छ। यो ब्रोकरबाट खरिदभन्दा बढी बिक्री बढे रहेको छ। यो ब्रोकरबाट करिब 17 करोडको बिक्री भएको छ भने करिब 13 करोडको मात्रै खरिद भएको छ। उच्च कारोबार गर्नेको दोस्रो स्थानमा NASA Securities stock broker number 58 रहेको छ। नासा सेक्युरिटिजबाट खरिद बढी भएको छ भने यो ब्रोकरबाट 12 करोड 10 लाख बराबरको खरिद भएको छ भने 10 करोड 17 लाख बराबरको बिक्री भएको छ। तेस्रोमा Vision Securities stock broker number 34 रहेको छ। यो ब्रोकरबाट बिक्री बढी भएको छ। यो ब्रोकरले 10 करोड 74 लाखको बिक्री गरेको छ भने 7 करोड 60 लाख बराबरको खरिद गरेको छ। चौथोमा सनी सेक्युरिटी स्टक ब्रोकर नम्बर 42 को खरिद बढिरहेको छ भने यो ब्रोकरबाट 9 करोड 14 लाखको खरिद भएको छ भने 7 करोड 80 लाख बराबरको बिक्री भएको छ। पाँचौंमा online security stock broker number 49 रहेको छ। यो ब्रोकरबाट बिक्री बढी भएको छ। यो ब्रोकरबाट 6 करोड 76 लाखको खरिद भएको छ भने 7 करोड 27 लाखको बिक्री भएको छ। छैटौँमा रहेको Lynch security stock broker number 41बाट बिक्री बढी भएको छ। यो ब्रोकरबाट 6 करोड बराबरको खरिद भएको छ भने 7 करोड 92 लाख बराबरको बिक्री भएको छ भन्ने कुरा गरियो। 2000 भन्दा तल जाँदैन बजार, मैले थाम्छु भनेर भनेका व्यक्तिको ब्रोकरबाट हिजो 17 करोड 13 लाख भन्दा बढीको बिक्री गरेर रहेछन्। यस्ताले बजार चलाउँछु भन्छन्। हे हरि, बजार कति ठुलो छ भन्ने कुरो यिनले कहिले बुझ्ने। अब लागौँ विशालतर्फ। फरवर्ड माइक्रो फाइनेन्सको नाफामा 167.15%को उछाल, इपिएस पनि ह्वात्तै बढ्यो भनेर फरवर्ड माइक्रो फाइनेन्सको खबर आएको रहेछ। फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चालु आर्थिक वर्षको तेस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। वित्तीय विवरण अनुसार संस्थाले तेस्रो त्रैमाससम्म 11 करोड 65 लाख रुपियाँ खुद नाफा कमाएको छ भनी यो डेटा दिएको रहेनछ। यो नेपाली पैसामा छ भने त्यहाँ डेटा दिन्छ, हेरौँला। समीक्षा अवधिसम्म संस्थाको प्रतिशत आम्दानी ह्वात्तै बढेको छ। अघिल्लो आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 5 रुपियाँ 51 पैसा रहेको प्रतिशत आम्दानी इपिएस बढेर 14.72 पुगेको छ। संस्थाको प्रतिशत नेतृत्व 269 रुपियाँ 34, कुल सम्पत्तिको मूल्य 1973.61 र मूल्य आम्दानी अनुपात 76 गुणा, तरलता अनुपात 4.88% भनियो। एनपिएलको बारेमा केही उल्लेख गरिएको रहेनछ। समाचार कतै भए हेरौँला। फरवर्डले इपिएस बढाएछ 167.15%को नाफा। यी थिए बीच सालाका खबरहरू। लागौँ नेपाली पैसातर्फ। सबैको र साधना लघुवित्त बीच मर्जरका लागि अन्तिम सम्झौता भएर छ। सबैको र साधना लघुवित्त वित्तीय संस्था बीच मर्जरको लागि अन्तिम सम्झौता भएको छ। यी दुई संस्था बीच बुधबार मर्जरका लागि अन्तिम सम्झौता पत्रमा हस्ताक्षर भएको हो। यिनीहरूले 1 बराबर 1 सेयर स्वापमा मर्जर गर्न लागेका हुन् भनेर हिजो सबैको लघुवित्त वित्तीय संस्था लिमिटेडको जानकारी सम्बन्धमा भनेर नेप्सेलाई चिठी पठाएको रहेछ। यो चिठीसहित यो समाचार बनाएको छ नेपाली पैसाले। चिरखो हाइड्रो पावर 8,79,000 नोक्सानीमा इपिएस ऋणात्मक भनेर यो चिरखो हाइड्रो पावरको कुरो छ। चिरखो हाइड्रो पावरले चालु आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय विवरण बल्ल सार्वजनिक गरेको छ। सार्वजनिक वित्तीय विवरण अनुसार यस कम्पनीको पुस मसान्तसम्म 8,79,000 रुपियाँ नोक्सानीमा छ। असोज मसान्तसम्म यस कम्पनीले 5,56,000 रुपियाँ नोक्सान बेहोरेको थियो। पुस मसान्तसम्म आइपुग्दा यसको चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ। रिटर्न अर्निङ 39,88,000 रुपियाँ ऋणात्मक छ। प्रतिशत आम्दानी 22 पैसा ऋणात्मक र प्रतिशत नेतृत्व 99 रुपियाँ रहेको छ भनियो। यसो अर्को पुसतिर सार्वजनिक गरे भए कस्तो राम्रो हुन्थ्यो पुसको रिपोर्ट, आहा भन्थ्यो होला नि हामीले। चलाइएका हल्ला निराधार छन् भनेर पूर्व अर्थमन्त्री पौडेलको कुरो छ। यहाँ पनि यो नेपाली पैसाले पनि लेखेको छ। अघि अनलाइन खबरमा अन्तर्वार्ता थियो भने यहाँ समाचार छ, त्यो अन्तर्वार्ता पढाए भरे यतातिर लागिनँ म। सेयर खरिद बिक्रीमा किन छैन उत्साह भन्ने प्रश्न चिन्हसहितको एउटा यो विश्लेषण छ, पढ्न सक्नुहुन्छ किन छैन उत्साह सेयर खरिद बिक्रीमा भनेर।
1900को लाइनमा झरेपछि नेप्से साइडवेजमा गयो। सूचक सहित कारोबार रकम पनि सुस्तै छ। आम लगानीकर्ताको मनोबल उच्च नभई अब बजारले गति नलिने जानकारहरूले बताइरहेका छन्। यति बेला आम लगानीकर्तामा सेयर खरिद बिक्रीमा समेत उत्साह देखिएको छैन। पछिल्ला दिनमा त झन् उतार चढाव कम भएकोले पनि विक्रेता र क्रेता दुवै पक्षमा आकर्षण कम देखिएको हो। अब कसिएका नीति नियमहरू खोक्लो बनाएपछि मात्र आम लगानीकर्ताको मनोबल बढ्ने र यसबाट मात्र शेयर बजार सुधार गर्न सकिने विश्लेषणहरू सार्वजनिक भइरहेका छन्। ब्याजदर घट्दा शेयर बजार बढ्ने सामान्य सिद्धान्त र मान्यता विपरीतको प्रतिक्रिया यसपटक नेप्सेले दिइरहेको छ। विगत 6 महिना यता लगातार जसो ब्याजदर घटेको छ, ब्याङ्किङ प्रणालीमा तरलताको खेलो छ। यति हुँदा पनि बजारले गति लिने कुनै सङ्केत देखिएको छैन। यी सबैको पछाडि नीतिगत अवधि लगानीकर्ताको मुख मानिन्छ। अधिकांश पुराना लगानीकर्तामा थप क्रय क्षमता देखिएको छैन। नयाँ लगानीकर्ता थपिन सकेका छैनन्। बजार बढेको सन्देश प्रवाह नभएसम्म खासै नयाँ लगानीकर्ता बजारमा भित्रिने पनि गर्दैनन्। यही कारण पनि बजारले गति लिन नसकेको हो। बजार छ। सूचीकृत कम्पनीहरूको मुनाफा पनि प्रभावित भइरहेको छ। यसले पनि बजारमा सकारात्मक वातावरण ल्याउन नसकेको कतिपयको बुझाइ छ। कर्जा लिनेहरू समयमा सामा ब्याज भुक्तानी नगर्दा खराब कर्जा अनुपात बढेको, यसले पनि सूचीकृत कम्पनीको मुनाफामा असर गरेको छ। अहिले व्यक्तिले अधिकतम 15 करोड र संस्थाले 20 करोडको सम्मको सेयर धितो कर्जा लिन पाउने व्यवस्था छ। यही कारणले गर्दा ठुलो लगानीकर्ताले खुलेर शेयर बजारमा लगानी गर्न पाएका छैनन्। बैंकहरूले शेयर बजारमा अल्पकालीन लगानी गर्न पाएका छैनन्। अहिले 50 लाख रुपियाँभन्दा माथिको सेयर धितो कर्जामा 125% जोखिमभार रहेको छ। सेयर धितो कर्जाको सीमा तोकिएको छ। यी कुराले पनि शेयर बजारमा लामो समयदेखि असर गर्दै गइरहेको छ भन्ने कुराहरू छन्। यसमा हिजोको अस्तिको कारोबारलाई पनि उल्लेख गरिएको रहेछ। अब लागौँ दुबईतिर। हेर्नुहोस्, बाढीले क्षति पुर्याएको नागरिकको घर मर्मतका लागि 54 करोड 40 लाख डलर दिने युएई सरकारको घोषणा भनेर युएई सरकारले बाढी प्रभावितलाई यत्रो पैसा दिन लागेको छ। यो पैसा रियलमै युएईको पैसा होला, यो नेपाली पैसामै खबर छ। मैले शीर्षक मात्रै पढेपछि बुझिहाल्नुहुन्छ जनताले। निजी क्षेत्रको मनोबल बढाउन बोल्ड निर्णय हुन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई उत्साहित बनाउने गरी केही बोल्ड निर्णय गर्नुपर्ने अवस्था आएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेटका विषयमा बिहिबार अर्थविदहरूसँगको परामर्श गर्ने क्रममा मन्त्री पुनले निरुत्साहित अवस्थामा रहेको निजी क्षेत्रको मनोबल उठाउने गरी निर्णय लिने बताएका हुन्। सरकारी स्रोतमा भएको सीमितताका कारण सरकारले टाइट गर्नुपर्ने र निजी क्षेत्रले खोकुलो वातावरण चाहेका कारण सन्तुलन मिलाउनु पर्ने चुनौती रहेको पनि उनले बताएका छन्। अर्थतन्त्रमा केही सुस्तता छ। जनता र खास गरी युवाहरूको अपेक्षा धेरै माथि छ। उनले भनेका छन्, निरुत्साहित अवस्थामा रहेको निजी क्षेत्रलाई उत्साहित बनाउन केही न केही बोल्ड निर्णय गर्नुपर्नेछ भनेर उहाँले भन्नुभएको छ। गर्ने चाहिँ कहिले हो, गरिन्जेलसम्म कुर्सी रहन्छ रहन्न, बडो गाह्रो छ जिन्दगी। संस्थापक सेयर खरिद गर्ने अवसर भन्दै सर्वसाधारणलाई आउँछ म्यासेज, कम्पनीहरूले कहाँबाट पाउँछन् मोबाइल नम्बर र इमेल? यो चाहिँ मेरो पनि प्रश्न थियो। पेटा पेटा पैसा हाल भनेर मेसेज आउँछ, कहाँबाट पाउँछ नम्बर? यो नम्बर दिने मान्छेलाई त लर झुन्डाउनु पर्ने हो। संस्थापक सेयर खरिद गर्ने अवसर भन्दै केही कम्पनीहरूले सर्वसाधारणलाई मेसेज वा मेल पठाउने गरेका छन्। उनीहरूले आगामी दिनमा आइपिओ जारी गर्ने भन्दै लगानीकर्तालाई अङ्कित मूल्यमा केही रकम थप गरेर उक्त कम्पनीको संस्थापक सेयर खरिद गर्न अनुरोध गरिरहेका छन्। यसरी विभिन्न कम्पनीहरूले सेयर कारोबार गर्ने लगानीकर्ताहरूलाई मात्रै यस्तो मेसेज पठाउने गरेका छन्। सेयर बजारमा आबद्ध नभएका सर्वसाधारणलाई भने यस्तो मेसेज जाँदैन। त्यसैले धितोपत्र कारोबारमा प्रत्यक्ष संलग्न रहेका लगानीकर्ताहरूले नै संलग्न रहेका संस्थाहरूले नै लगानीकर्ताको व्यक्तिगत डाटाको दुरुपयोग गरेको हुन सक्ने देखिन्छ। जस्तो उदाहरणको रूपमा पछिल्ला केही दिन यता प्रभु केबुल कार एन्ड टुरिज्म लिमिटेडको नाममा कतिपय व्यक्ति वा संस्थालाई यसरी नै एसएमएस पठाइएको छ, जसमा लेखिएको छ, यस केबुल कार कम्पनीले आफ्ना मुख्य साझेदार कम्पनीका सेयर लगानी रहेको कम्पनीका सेयर धनीहरूलाई यस कम्पनीमा सेयर लगानी गर्न दिने निर्णय भएको बेहोरा अनुरोध छ। यो त एउटा प्रतिनिधि उदाहरण मात्र हो। यस्ता एसएमएस र इमेलहरू बेला बखतमा विभिन्न कम्पनी तथा संस्थाका नाममा आइरहने गर्छ। यसरी सन्देश आउनुको अर्थ लगानीकर्ता तथा सर्वसाधारण इमेल वा मोबाइल नम्बरको दुरुपयोग गरिएको भन्ने प्रश्न नै हुन्छ भनियो। क्यापिटल, मर्चेन्ट ब्याङ्क तथा सेयर ब्रोकर कम्पनीहरूले लगानीकर्ताको फोन नम्बर तथा इमेल आइडीको दुरुपयोग गरेको आरोप लगानीकर्ताहरूको रहेको छ। यी संस्थाहरूसँग सेयर कारोबार गर्ने लगानीकर्ताहरूको सम्पूर्ण डेटा हुने गर्छ र संस्थापक सेयर बिक्री गर्ने कम्पनीको टार्गेटमा पनि यिनै क्षेत्रका लगानीकर्ता हुने गर्छन् भनेर भनियो। ल हेर्नुहोस्, यो क्यापिटलले गर्दो रहेछ, मर्चेन्ट ब्याङ्करले गर्दो रहेछ, सेयर ब्रोकर कम्पनीहरूले गर्दो रहेछ। अब सिडिएस र नेप्से त भन्नै बाँकी होला, त कसले भन्ने हो त्यो चाहिँ, वाइको अझ कसले भन्ने हो, त्यहाँ पनि जान सक्छ।
ठाउँहरू धेरै छन्, हेर्नुहोस् हाम्रो डाटा भागे चुइए। चा खानुहोस्, चा खाइसकियो। नक्कली भुटानी शरणार्थी प्रकरण एमाले नेता रायमाझी सहित 7 जनालाई चुनावमै राख्न सर्वोच्चको आदेश भन्ने कुरा पनि नेपाली पैसाले छापेको छ, अघि पनि पढियो। पिपुल्स पावरको वैशाख 17 गते एजीएम बस्दै 50% हकप्रद सेयर जारी गर्ने तयारी भन्ने कुरा रहेछ पिपुल्स पावरको। यही पिपिएल होइन, पिपुल्स पावर हुने भोडै भोडै छ त हो। पिपुल्स पावर कम्पनीले दुई आर्थिक वर्षको साधारण सभा एकैपटक बोलाएको छ, दुई अझै 4-5 वटा बोलाउनु पर्ने, कस्तो राम्रो हुन्थ्यो। कम्पनीको छैटौँ र सातौँ वार्षिक साधारण सभा वैशाख 17 गते बस्दैछ। सभा लिसरा ब्याङ्क्वेट नक्साल काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। सभामा कम्पनीले 50% हकप्रद सेयर निष्कासन गर्ने मुख्य एजेन्डा पेश हुनेछ। कम्पनीको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने अख्तियारी पनि सञ्चालक समितिलाई दिने प्रस्ताव हुनेछ। सभामा दुई आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण लगायतका विषयमा पनि छलफल गरी पारित गर्नेछ। सभामा संस्थापक सेयरधनीहरूको तर्फबाट एकजना महिला सहित 5 जना र एकजना स्वतन्त्र सञ्चालकको निर्वाचन गर्ने एजेन्डा पनि रहेको छ। आर्थिक वर्ष 80-81 को लागि लेखापरीक्षक नियुक्ति गर्ने चैत 28 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन पाउनेछन् भन्ने कुरो आयो। दिएको त के छ, केही छैन। कम्पनीले हाल सञ्चालनमा रहेको 4.96 मेगावाट क्षमताको पुवा 2 जलविद्युत आयोजनाको नियमित मर्मत समार गर्न, भुक्तानी बाँकी हिसाब फरफार गर्न र नयाँ आयोजनामा लगानी गर्न हकप्रद सेयर जारी गर्न लागि जनाएको छ। हाल यसको चुक्ता पुँजी 63 करोड 26 लाख रुपियाँ रहेको छ। सोही पुँजीमा 50% हकप्रद जारी गर्न लागि हो। हकप्रद पश्चात यसको चुक्ता पुँजी 94 करोड 89 लाख रुपियाँ पुग्नेछ। ल, ऋण तिर्न मर्मत समार गर्न पनि पैसा चाहियो। अनि कमाएको पैसा के गर्छ हौ? कमाएको पैसाले मर्मत पनि गर्न नभए भनेपछि के काम? यता सेयर फेरि उड्या उडै गर्छ। बडो गाह्रो छ जिन्दगीमा। कुमारी ब्याङ्कको 5,79,000 किता संस्थापक सेयर बिक्रीमा कसले छैन। पाकिस्तानको विदेशी मुद्रा सञ्चितमा गिरावट आएको रहेछ। पाकिस्तानको स्टेट ब्याङ्क अफ पाकिस्तान एसबिपीले कमी आएको जनाएको छ। अप्रिल 19 सम्म ब्याङ्कको कुल विनिमय सञ्चित घटेर करिब 8 बाह्य मुद्रा सञ्चित चैत। आधा दर्जन लघुवित्तको वित्तीय अवस्था सार्वजनिक भयो। कुनको अवस्था कस्तो दिएको छ, रिजर्भको आधार पनि दिएको छ। त्यसपछि खुद ब्याज आम्दानी स्वावलम्बन लघुवित्तको जगडा कोष 1.5 अर्ब, स्वावलम्बनकै पत्रकारहरू क्या हो। खुद ब्याज आम्दानीमा पनि स्वावलम्बन लघुवित्त नै अगाडि भन्ने कुरा छँदैछ। नेट प्रफिटमा पनि फरवर्ड माइक्रो फाइनेन्सको अग्रता रहेछ नेट प्रफिटमा। नन पर्फर्मिङ लोन चाहिँ कसको अग्रता रहेछ भने स्वावलम्बन लघुवित्तको खराब कर्जा 10% धेरै, ए गजब रहेछ, ल राम्रो छ। प्रति सेयर आम्दानीमा गुराँस लघुवित्त अगाडि रहेछ भन्ने कुराहरू नेपाली पैसाले लेखेको छ। लघुवित्तका लभरहरूले यो समाचार पढ्न सक्नुहुन्छ। नेपाली पैसामा आधा दर्जन लघुवित्तको वित्तीय विवरण सार्वजनिक, कुनको अवस्था कस्तो भन्ने शीर्षकमा समाचार छ। गरेका छौँ। ल, यी थिए नेपाली पैसाका खबर। अब अरूतिर लागौँ। खुसु खुसु च्याट लेख्ने पत्रकारलाई पनि अब मिडिया काउन्सिल विधेयक लाग्ने भएछ। मिडिया काउन्सिल विधेयक संसदमा पुग्यो। पत्रकारले काउन्सिलबाट परिचय पत्र लिनुपर्ने, सञ्चालकले लगानीको क्षेत्र खुलाउनु पर्ने भनेर यो सेतो पार्टीमा खबर छ। मनोज सत्यालले लेख्नुहुन्छ यो खबर, पत्रकारले पढ्नुपर्ने होला। अब मिडिया काउन्सिल विधेयक पनि संसदमा पेश भएछ, यो सेतो पार्टीमा छ। अब रातो पार्टीतिर लागौँ। एमाले परित्याग गर्ने भीम रावलको सङ्केत भने एउटा घुम्तीमा पुगे, बुद्धि सकिएको बल्ल घुम्तीमा पुगेछ, अलि पहिला पुगे भए सांसद भइसक्थे, के गर्ने अब। प्रदेश प्रमुखलाई संसदको पत्र, मुख्यमन्त्रीसँग बहुमत छैन भनेर यो प्रदेश सभा कोशी प्रदेश विराटनगरको कुरो रहेछ। अलिकति पढिहालौँ। कोशी प्रदेश सभा सचिवालयले मुख्यमन्त्री केदार कार्की अल्पमतमा भएको जानकारी सहितको पत्र प्रदेश प्रमुख परशुराम खापुङलाई पठाएको छ। उता मुख्यमन्त्री कार्की सचिवालयले भने सबै मन्त्रालय र मातहतका निकायलाई मुख्य न्यायाधिवक्ता रूपेश कोइरालाले दिएको राय सुझाव सम्प्रेषण गरेको छ भनेर भनियो। प्रदेश प्रमुखलाई बहुमत छैन भनेर, मुख्यमन्त्रीलाई बहुमत छैन भनेर कोशी प्रदेशको कुरो छ यो। अब लागौँ अभियान दैनिकको अनलाइन संस्करणतर्फ। विद्युत विधेयक निजी क्षेत्र र लगानी मैत्री बनाउन माग गरिएको रहेछ। प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई खुला गर्छौँ भनेर सिंहले भन्नुभएको चाहिँ को सिंह हो, दीपक प्रकाश सिंह हो कि राप्रपाका नेता जस्तो छ। यसो हेर्दाखेरि हिजो यो हिमालयन हाइड्रो एक्सपो 2024 मा भनिएको कुरो रहेछ। सहकारी समस्या समाधानको प्रक्रिया सुरु गर्ने मन्त्री परिषदको बैठकको निर्णय गरिएको रहेछ। भवन लामिछानेलाई के हुन्छ त भनेर पढौँ है अलिकति। सरकारले सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले तत्काल कानुनी व्यवस्था गरी उक्त प्रक्रिया सुरु गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार बैठकमा सहकारीको समस्याका बारेमा गम्भीर रूपमा छलफल भएको थियो। यस्तै बैठकले उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्टलाई सो अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणको अध्यक्ष समितिको अध्यक्ष समेत तोक्ने निर्णय गरेको छ। यसैगरी बैठकले हाल देशभर विभिन्न स्थानमा आगलागी डढेलोका कारण भइरहेको क्षति न्यूनीकरण तत्काल आगलागी नियन्त्रण गर्न सम्बन्धित निकायलाई गम्भीरतापूर्वक क्रियाशील हुन पनि निर्देशन दिने निर्णय गरेको छ। आगो लासी बल्ल निर्देशन दिएछ जिन्दगी। कर्णालीका मुख्यमन्त्री कणेललाई विश्वासको मत आएको रहेछ। हिजो 35 सदस्य उपस्थित थिए, जसमध्ये 23 जनाले मुख्यमन्त्री कणेलको पक्षमा मतदान गरेका छन् भन्ने कुरो आयो। सामान्य अङ्कले घट्यो नेप्से लगानीकर्ताको आकर्षण वित्त कम्पनीको सेयरमा भन्ने कुरा छ यो अभियान दैनिकमा। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। यस दिन परिसूचक 3.24 अङ्कले घटेर 1965.93 बिन्दुमा कायम भएको हो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको कारोबार 2 अर्ब 53 करोड बराबरको भएकोमा आज यो कारोबार 2 अर्ब 36 करोडमा झरेको हो। बजारमा लगानीकर्ताको सक्रियता घटेको देखियो। आम लगानीकर्ताको मनोबल उच्च नभई बजारले गति लिन नसक्ने जानकारहरू बताउँछन्। लामो समयदेखि घटेको बजारमा कम्पनीको सेयर मूल्य निकै तल्लो बिन्दुमा झरेको छ भने ब्याजदर पनि घटिरहेको छ। यस्तो अवस्थामा पनि लगानीकर्ता सक्रिय हुन सकेका छैनन्। अब नियामकै निकायले सेयर बजार सुधारका लागि नीतिगत सुधार गर्नुपर्ने पनि उनीहरू बताउँछन् भनेर जहाँ गयो यो नीतिगत सुधार लगानीकर्तादेखि नेतादेखि सबको मुखमा एउटै कुरो जुन छ, एकैचोटि एउटै कुरा आउँछ। अचम्म के छ यो सुगारटाइ हो कि के हो? बडो अचम्म छ छोरा खन्तीहरूको। अब कारोबार दैनिकतिर लागौँ। बिजुली आयात गर्नेबाट निर्यात गर्ने देशमा परिणत हुनु महत्त्वपूर्ण उपलब्धि हो भनेर भनिएको रहेछ। यो राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार भृकुटी मण्डपमा आयोजित हिमालयन हाइड्रो एक्सपो 2024 को उद्घाटन गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले नेपाल विद्युत आयात गर्ने देशबाट विद्युत निर्यात गर्नेको रूपमा परिणत हुनु महत्त्वपूर्ण उपलब्धि रहेको बताएका छन् भन्ने।